गुड मर्निङ साथीहरू, सदा झैँ म Anita Gurung new day new vlog लिएर उपस्थित भइसकेको छु। हजुरहरू आरामै हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। साथीहरू, मैले हजुरहरूलाई एउटा कुरा भन्न पाइरहेको थिएन र आज मैले हजुरहरू समक्ष एउटा कुरा सेयर गर्दैछु। त्यो के हो भन्दाखेरि मेरो हातमा यो माला देखिरहनु भएको छ। मैले हरे कृष्ण हरे रामको यो माला मैले चाहिँ जप गर्दछु है। यो माला जप गर्नको लागि चाहिँ मैले दीक्षा लिएको छैन र इस्कनको प्रभुहरूलाई सोद्धाखेरि मलाई यो माला चाहिँ जप गर्ने साह्रै इच्छा छ, तर मैले के गर्नुपर्छ भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने साथीहरू, माला जप गर्नको लागि दीक्षा लिनु पर्दैन, जसले गर्दा पनि हुन्छ। यो 108वटा हुन्छ। यसमा यो माथिको यो सेतो भाग देख्नुहुन्छ, यसलाई चाहिँ सुमेरु भन्दो रहेछ। र यो छ नि एउटा, यहाँबाट चाहिँ हामीले सुरु गर्नुपर्छ जहिले पनि। र जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्री वासुदेव गौर भक्तवृन्द भनेर हो यहाँबाट सुरु गर्नुपर्दछ। त्यसपछि हामीले यो एउटा एउटा मालामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। फेरि अर्को मालामा पनि हामीले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर हामीले यो 108वटै माला चाहिँ हामीले पुरा त्यसरी नै जप गर्दै गर्दै अनि त्यसपछि यो मालामा हामीले यसरी यहाँ आइपुग्छौँ हामीहरू। यो माला हामी यहाँ आइपुग्दाखेरि हामीले चाहिँ यसरी यहाँ चाहिँ हामीले यो ननागेर यो सेतो जुन चाहिँ यो धागो देखिरहनु भएको छ, यो सुमेरु मान्दो रहेछ होइन, उसलाई चाहिँ ननागेर हामीले यसरी यसरी पल्टाएर फेरि अर्को चाहिँ हामीले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे गर्दै सार्दै प्रत्येक मालामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दै भन्दै हामीले 108वटा मालाहरू जप गर्नु पर्दछ भनेर मलाई इस्कनको प्रभुहरूले भनिदिनु भयो। र जसले गरे पनि हुन्छ, बिमारी हुँदा के गर्नुपर्छ भन्दै मैले सोद्धाखेरि बिरामी हुँदाखेरि पल्टेर भए पनि यसरी भनी गर्नुहुन्छ। अरू बेलामा चाहिँ यो ओछ्यानमा, आफू सुत्ने ओछ्यानमा, अब भात खाने त्यो उसमा बसेर चाहिँ नगर्नु होला। यसरी नै अब यो म जसरी अब भुइँमा बसेर गरिराखेको छु अथवा जहाँ तपाईँ बस्नुहुन्छ त्यो बाहेकका त्यस्ता कुराहरूमा नबसेर हामीले चाहिँ यसरी माला हिँड्दा हिँड्दा हिँड्दै पनि अब गरेर हामीले चाहिँ माला जप गर्नुहुन्छ होइन। अब यो माला हामीले जप गर्दाखेरि हामीले यो चोरी औँलाले छुनु हुँदैन रहेछ। किन भन्दाखेरि चोरी औँला चाहिँ हामीले लाई एकदमै नराम्रो मान्दो रहेछ है। अनि त्यही भएर अब यो छुइन्छ नराम्रो हुन्छ भनेर हामीले यो ब्याग हुन्छ, यो जप गर्ने ब्याग भन्छ यसलाई है। यसलाई चाहिँ हामीले ओहोरी यसरी यो ठुलो यस्तो प्वाल छ, यो प्वालमाबाट हामीले चाहिँ हात छिराउँछौँ। हात छिराएर अनि यो होरी यहाँ चाहिँ यो चोरी औँला राख्ने एउटा सानो प्वाल छ, यो प्वालमा यसलाई चाहिँ हामीले यसरी राख्छौँ र यो मालामा चाहिँ यो औँलाले छुइन्न भनेर हामीले यसरी गर्दछौँ। र यसरी नै हामीले चाहिँ भित्रै राखेर हामीले प्रत्येक मालामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे गरेर 108वटा मालालाई जप गरेर र प्रत्येक सुरुमा पनि हामीले जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्री वासुदेव गौर भक्तवृन्द भनेर जुन चाहिँ मैले हजुरहरूलाई हो यहाँ चाहिँ मैले देखाएको थिएँ, यो मालामा यो सुरु गर्नुपर्छ र यो सकेर फेरि यतातिर हामीले ननागिकन घुमाएर मालालाई घुमाएर चाहिँ हामीले फेरि अन्तमा पनि हामीले जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्री वासुदेव गौर भक्तवृन्द भनेर हामीले चाहिँ यसरी जप गर्नुपर्छ भनेर मलाई इस्कनको प्रभुजीले भनिदिनु भयो। र यो चाहिँ मैले जप किन गरेँ, गर्नु मन लाग्यो भन्दाखेरि साथीहरू, जीवनमा हामीले त अब अनेक दुःख सुख हामीले काटेका हुन्छौँ है। हामीले दुःख पर्दाखेरि ए भगवान् भन्छौँ कि त बाबुआमाको नाम लिन्छौँ है। तर भगवान्लाई हामीले छुट्टै समय हामीले दिनभरिमा त्यही पूजा गर्छौँ दैनिकी होइन। र बेला बेलामा ठुलो चाडपर्वहरू पऱ्यो भने चाहिँ हामीले सम्झिन्छौँ। अरू बेलामा चाहिँ यही दुःख पर्दाखेरि हे भगवान् भन्ने, अनि बाबुआमाको कि त बाबुआमाको कि त भगवान्को नाम लिन्छौँ। त्यही भएर मैले चाहिँ के सोचेँ भन्दाखेरि भगवान्लाई छुट्टै दिनमा एकपटक चाहिँ नाम लिने, भगवान्को जप गर्ने भनेर मनलाई पनि एउटा शान्ति हुन्छ, भगवान्प्रति पनि एउटा समर्पित भइन्छ र दिमागलाई पनि एउटा नराम्रो कुराहरूबाट जोगाउँछ भन्ने मेरो सोचले, र त्यो राम्रो पनि हुन्छ र हामीले नराम्रो कुराहरू सोच्नु पर्दैन, राम्रो कुराहरूतिर हाम्रो दिशा निर्देश गर्छ है, निर्देश गर्छ हाम्रो भगवान्को नाम लिँदाखेरि। अब मान्छेलाई सबभन्दा राम्रो भनेको चाहिँ मैले यो भगवान्प्रति नै समर्पित हुनुलाई मान्छु। किनभने हामी अन्त मन डुलायौँ भने चाहिँ हाम्रो नराम्रो कामहरूलाई बढी आकर्षित गर्छ। त्यही भएर साथीहरू, हामीले चाहिँ सानो बच्चा होस्, बुढो होस्, जोसुकैले होस्, यो चाहिँ गर्दा राम्रो हुन्छ। र मेरो घरमा मेरो छोराले र मैले यो अहिले गरिरहेका छौँ। मेरो श्रीमानले चाहिँ अलि भ्याइरहनु भएको छैन, उसले चाहिँ बिरामी पनि छ र पछि गर्नुहुन्छ होला उहाँले पनि है। उहाँले पनि गर्छु भन्ने चाहिँ सोच चाहिँ राख्नुभएको छ। किनभने बिस्तारै बिस्तारै घरमा यो किसिमको एउटा माहौल चाहिँ बनाउनु पर्छ। यसले पोजिटिभ एउटा माहौल बनाउँछ र हामीले घरमा सधैँप्रति एउटा भगवान्कै हामीले नाम हामीले जप गऱ्यौँ भने चाहिँ हामीलाई एउटा पोजिटिभ फिल गराउँछ र पोजिटिभ एउटा सबै भाइबहरू आउँछ घरमा। त्यो चाहिँ राम्रो लाग्छ र यही भन्न चाहेको साथीहरूसँग। र मेरो यो कुरा कस्तो लाग्छ हजुरले लाइक सेयर कमेन्ट गरिदिनु होला। र धेरै धेरै मेरो यो ब्लगलाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु साथीहरू। र मेरो जिन्दगी मैले कसरी बिताउँछु भनेर मैले त्यो पनि देखाइरहेको छु र अब उपरान्त पनि अरू पनि देखाउने छु। हुन त अब बुढो हुँदैमा हामीले केही गर्नु हुँदैन, खुसियाली मनाउनु हुँदैन भन्ने होइन। परेको बेलामा हामीले पोजिटिभ भाइब राखेर हामीले खुसियाली पनि मनाउनु पाइन्छ, गर्नु पनि पर्छ र भगवान्प्रति एकदम समर्पित पनि हुनुपर्छ भन्ने मेरो मान्यता छ। र म यसरी नै मेरो जिन्दगी मैले बिताउनेछु। पहिला त मेरो अब यो ज्ञान थिएन। ज्ञान भन्ने कुरा पनि हामीले खोज्दै गयौँ भने, समाजमा हामीले सिक्दै गयौँ भने समाजबाटै नै ज्ञान पाइँदो रहेछ भन्ने मलाई लाग्छ है। भन्ने कुरा मैले जानेको कुरा हजुरहरूलाई चाहिँ यो भने साथीहरू। र आजलाई मैले यहीँ यो मेरो सेयरको कुरा यतिमै मैले चाहिँ बन्द भएको छु साथीहरू।